जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँ हाम्रो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, किनभने हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुन्छ। आउनुहोस् हामी वचनतिर जानेछौँ। प्रार्थनामा जान अगाडि, किनभने तपाईँलाई थाहा छ सधैँ हामी पहिला वचन अनि त्यसपछि प्रार्थना, किनभने वचन सुनिसके पछाडि अलिकति विश्वास बढ्छ अनि उत्साहका कुराहरू पनि हुन्छन् त्यहाँनिर। त्यसपछि हामी जब प्रार्थना गर्छौँ त्यो प्रार्थनाले हाम्रो जीवनमा असर गरेर हुन्छ है। अनि एउटा कुरा के छ भन्दा हामी सबै विश्वासी आज आत्मिक लडाइँ लडेर विजय हुनुपर्छ है। त आत्मिक लडाइँ लड्ने कसरी, कसरी त्यो माथि चाहिँ विजय हुने भन्ने कुराहरू पनि हामीलाई आउँछ। आत्मिक लडाइँ भनेको चाहिँ वास्तवमा के हो भन्ने पनि कतिलाई प्रश्न हुन्छ होइन। अब शैतानसँग लड्नु लडाइँ नै वास्तवमा आत्मिक लडाइँ हो भने तपाईँले बुझ्नुहोस् है। अनि यसमा चाहिँ हामी विजय सजिलै तरिकाले हुन सक्छौँ। यसमा तपाईँलाई चाहिँ जब तपाईँ आत्मिक लडाइँ लड्नुहुन्छ नि, आत्मिक लडाइँ लड्दै गर्दा केही हतियारहरू तपाईँले चाहिँ बोक्नुपर्ने हुन्छ। एपिसी 6:14 देखि तपाईँ 18 पढ्नु भने त्यहाँनिर चाहिँ केही हतियारहरू छन्, जुन हतियारहरू तपाईँको लागि काम लाग्ने चिज हो। त्यो हतियारले तपाईँ चाहिँ विजय हुन सक्नुहुन्छ है। नम्बर 1 के छ भन्दा सत्यले कमर कस्ने, यानि कि तपाईँको अब पत्रुसको पुस्तक पढ्नुभयो भने कमरलाई बुद्धि पनि भन्छ कतिपटक है। अनि बुद्धिलाई चाहिँ सत्यताले कस्ने, यानि कि परमेश्वरको वचनले कस्ने काम तपाईँले गर्नु पर्यो। तपाईँको जीवनमा चाहिँ यति धेरै वचन हुन पर्यो कि शैतानले तपाईँलाई भ्रममा हाल्न नसकोस् क्या। तपाईँले हेर्नुभयो भने मत्तीको पुस्तक 4 अध्यायमा के छ भन्नुहुन्छ भने येशू ख्रीष्टलाई पनि शैतानले परीक्षा लियो, तर येशू ख्रीष्टले भन्नुभयो लेखिएको छ, तिमी रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्किने हरेक वचनद्वारा जीवित रहन सक्छौ। शैतानले सोच्यो, ओ लेखिएको छ, म पनि वचन ल्याउँछु। उसले पनि भन्यो लेखिएको छ, एउटा अम्फाला लेखिएको छ, उहाँले तिमीलाई स्वर्गदूतहरू पठाएर, स्वर्गदूतहरू तिम्रो सबै मार्गमा सुरक्षालाई पठाउनुहुन्छ, उहाँले पठाएर तिमीलाई सुरक्षा दिनुहुन्छ, न त फेरि तिम्रो खुट्टा ढुङ्गामा ठोकिएला, लेखिएको छ भनेर शैतानले पनि भन्छ। तर यीशुले भन्नुहुन्छ लेखिएको छ आफ्नो परमेश्वरको परीक्षा नगर्नु है। यदि उहाँ वचनमा बलियो नभएको भए हुन त हो लेखिएको छ भने ल भनेर हम्फाल्न सक्नुहुन्थ्यो, तर उहाँ वचनमा बलियो हुनुहुन्छ मेरो प्रियहरू। तपाईँ पनि सेम त्यसरी नै वचनमा चाहिँ बलियो हुन जरुरी छ, सत्यताले कमर कस्न जरुरी छ मेरो प्रियहरू है। धार्मिकताको छातीपाता लाउने, यानि कि धार्मिकताको जीवन पनि तपाईँ जिउन जरुरी छ, पवित्रताको जीवन क्या। यदि आज तपाईँको जीवनमा पवित्रता भएन भने शैतानले काम गर्छ। एकचोटि के भन्नुहुन्छ भने सबैजना मिलेर प्रार्थना गर्दा गर्दा अनि एकजना विश्वासीले चाहिँ फायर, आगो, डढे दुष्ट आत्मा भस्म भइजा त येशूको नाममा टाउकोमा हात राखेर उहाँ विश्वासीले प्रार्थना गर्नुभएको छ। यो एकजनाले भन्नुभएको थियो गवाही है, अहिले धेरै पहिला भन्नुभएको थियो। अनि त्यसपछि चाहिँ मैले सुनेको गवाही हो यो है। अनि के भयो भन्नुहुन्छ भने दुष्ट आत्माले भन्यो, ओइ कसलाई आगो आगो फायर भनेको छ, हिजो राति त कोसँग सुतेर आएको छ मलाई थाहा छैन भनेर चाहिँ त्यो दुष्ट आत्माले त्यसरी भन्दैसी उहाँ त डराउनु भयो, चुपै हुनुभयो। त्यसपछि पास्टर आएर ओइ बढी बोल्छस् दुष्ट आत्मा भनेर फायर भन्छ, आ पोल्यो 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 भनेर दुष्ट आत्मा निस्कियो अरे क्या। मैले भन्न खोजेको पवित्रताको जीवन भएन भने दुष्ट आत्माले पनि तपाईँलाई टेरिरह हुँदैन। तपाईँले हेर्नुभयो भने प्रेरितको पुस्तक 19 अध्यायमा लगभग तपाईँ चाहिँ 13-14 पढ्दै आउनु भने त्यहाँनिर तपाईँले भेटाउनुहुन्छ है। पुजारीका छोराहरू 3जना मिलेर एउटा दुष्ट आत्मालाई निकाल्नको लागि है पावलले प्रचार गर्ने येशूको नाममा त दुष्ट आत्मा निस्के भनेपछि दुष्ट आत्माले भन्छ, है येशूको त्यसलाई पनि म चिन्दछु, पावलको त्यसलाई पनि म चिन्दछु, तर तिमीहरू चाहिँ को हाँ भनेर ड्याम पिटेर उनीहरूलाई चाहिँ गर्छ, लाटा तिनीहरू नाङ्गै भाग्छन्, लेखिएको छ त्यहाँ है। पवित्रताको जीवन भएन नम्बर 1मा, उनीहरूलाई सत्यता थाहै छैन, त्यत्तिकै हावातामा गएर चाहिँ गरिरहेछन्। त्यसले पनि गर्दा शैतानले चाहिँ टेरेन। अनि अर्को चाहिँ सुसमाचार सुनाउने पनि हुनपर्छ। तपाईँले सुसमाचार सुनाउन कसैलाई सक्नुहुन्न भने एटलिस्ट तपाईँले भिडियो सेयर गर्न सक्नुहुन्छ, त्यो पनि एउटा सुसमाचार सुनाए बराबर हो। त्यही कारणले भिडियो सेयर गरिदिने, फेसबुकमा गर्ने, वाट्सएपमा गर्ने, कता कता तपाईँले चिन्नुहुन्छ जताततै गर्ने। यो पनि के भन्दा आत्मिक लडाइँको हतियार हो क्या। तपाईँले भिडियो सेयर गर्दै गर्दा हतियार, अब मैले युट्युबमा भिडियो सेयर गरेको नि, तपाईँहरूसँग भिडियो आउँछ नि, यो पनि एउटा सुसमाचार सुनाएको हो मैले वास्तवमा। अनि मेरो भिडियो सुनेर कतिजना तपाईँहरू चाहिँ आउनुहुन्छ चर्चमा, हो कि होइन? त्यो के भन्दा सुसमाचार सुनाएको मेरो प्रियहरू।
आमेन, हालेलुया। अनि यसरी पनि तपाईँ सुसमाचार सुनाउन सक्नुहुन्छ। अनि मेलमिलाप गराउने, कतिजनाको बानी हुन्छ बुढाबुढीलाई छुटाउने काम, अरूहरूलाई छुटाउने काम, परिवारमा झगडा गराउने काम, कलह गराउने काम है। गरम मिजाजको मानिसहरूले पनि त्यस्तै गर्छ, यता पनि ठिकै उता पनि ठिकै हुने क्या। अनि तिनीहरूले गर्दा के हुन्छ भन्दा परिवार नै अलिकति अब झगडामा है, फलानु ढिस्कानु भन्ने यो त्यो भनेर चाहिँ आइरहेको हुन्छ। त त्यस्तो हामीले गर्नुहुन्न, हामीले मेलमिलापको आत्मा गराउनुपर्छ, मिलाउनुपर्छ, अरूलाई मिलाउने धारणा हामीमा हुनुपर्छ क्या। यदि त्यो धारणा भयो, अरूलाई मिलाउने काम गऱ्यो, छुटाउने काम नगरिकन अरूलाई मिलाउने काम गर्ने होइन, उहाँले यस्तो भन्दा पनि तपाईँले यसो भन्न सक्नुहुन्छ नि त, यस्तो गर्न सक्नुहुन्छ नि त भनेर उनीहरूलाई मिलाउने काम गर्ने, सम्झाउने काम गऱ्यौँ भने चाहिँ त्यो चाहिँ सुसमाचार सुनाएर मिलाएको, वास्तवमा मिलाउने काम गरे हो। मिलाउने काम पनि हामीले गर्नुपर्छ। मिलाउने काम गऱ्यौँ भने त्यसले त्यो पनि हाम्रो एउटा हतियार भइरहेको हुन्छ। त्यसले पनि के गर्छ भन्दा मानिसहरू चाहिँ मिल्ने काम भइरहेको हुन्छ। अनि यो पनि एउटा हाम्रो हतियार हो, चौथो हतियार यो है। त्यही कारणले हामीले अरूलाई मिलाउने काम। अनि अर्को चाहिँ मुक्तिको टोप लाउने भन्छ। मुक्ति पाएको हुनु पर्यो। मुक्ति कसरी पाइन्छ? येशू ख्रीष्टमाथि भरोसा गरेपछि, आफ्नो पाप पश्चाताप गरेर, अनि फेरि पाप नगरिकन पवित्रताको जीवनमा जिएर है, येशूमाथि विश्वास गरेपछि तपाईँको उद्धार पक्का हुन्छ, तपाईँको मुक्तिको निश्चयता हुन्छ, तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ है। त्यो पनि एउटा तपाईँको हतियार हो। तपाईँले नर्मल लाग्ला तपाईँलाई, तर यो पनि वास्तवमा तपाईँको लागि हतियार भइरहेको हुन्छ मेरो प्रियहरू। अर्को छैटौँ हतियार चाहिँ विश्वास। विश्वास पनि एउटा हतियार हो तपाईँको। तपाईँले येशू ख्रीष्टमाथि पुरा भरोसा गरेर कुनै समस्याले मलाई थिच्न सक्दैन, कुनै रोगले मलाई दबाउन सक्दैन, कुनै नराम्रो चिजले मलाई अटाउन सक्दैन भनेर तपाईँले पुरा भरोसा परमेश्वरमाथि राखेर अनि तपाईँ अगाडि बढ्न जरुरी हुन्छ। स्टेप अगाडि चाल्ने, किनभने विश्वास तपाईँले को माथि गर्नुभएको छ? परमेश्वरमाथि गर्नुभएको छ। परमेश्वरमाथि विश्वास गरेर तपाईँले स्टेप अगाडि चाल्नुभयो भने कुनै बाधा अर्चना आउँदैन। तपाईँ ढुक्क भएर अगाडि बढ्न सक्नुहुन्छ। ढुक्क भएर परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। टेन्सन भन्ने कुरो तपाईँले फिटिकै लिनै पर्दैन त्यो कुरालाई है, किनभने विश्वास तपाईँको परमेश्वरमाथि हुन्छ। पुरा भरोसा तपाईँले परमेश्वरमाथि गर्नुहुन्छ। अनि यो विश्वास पनि तपाईँको एउटा हतियार हो। अनि हिब्रू 11:6 पनि भन्छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न सकिन्न है। अनि विश्वास त तपाईँलाई चाहियो चाहियो क्या। हमेसा तपाईँले याद राख्नु, विश्वास गर्नको लागि सबै कुरा सम्भव छ भन्छ मर्कुस 9:23 है। जब तपाईँले विश्वास गर्नुहुन्छ नि, विश्वासको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। मत्ती 21:22 भन्छ, विश्वासको प्रार्थना परमेश्वरले हाम्रो सुन्नुहुन्छ अरे। केवल विश्वासको प्रार्थना सुन्नुहुन्छ है। अनि यो विश्वासले पनि तपाईँको जीवनमा काम गरिरहेको हुन्छ। तपाईँको चाहिँ जिरो लेभलको जिन्दगीलाई हाई लेभलमा लैरहेको हुन्छ। तपाईँले नसोचेको काम तपाईँको जीवनमा परमेश्वरले गर्नुहुन्छ मेरो प्रियहरू। आमेन, हालेलुया। त्यही कारण यो विश्वासको पनि एउटा ऊ हुन्छ। विश्वासपछि वचन परमेश्वरको, यो पनि तपाईँको हतियार हो। परमेश्वरको वचन भन्छ के, जब अघि नै मैले भने नि वचन चाहिँ वास्तवमा हतियार, सातवटा हतियार हो वचन। यो वचन पनि तपाईँसँग भयो भने बल्ल तपाईँ पूर्ण रूपमा शैतानमाथि विजय हुन सक्छ। आत्मिक लडाइँ लड्नको लागि यो वचन पनि तपाईँमा हुनुपर्छ। सात कुरा तपाईँमा हुनुहुन्छ। वचन नभए वचनले कसरी काम गर्छ? याकुब 4:7 भन्छ, तिमीहरू परमेश्वरको अधीनमा रहेर दियाबलसको विरोध गर त तिमीबाट भागेर जानेछ। ए दुष्ट आत्मा भाग, येशूको नाममा म तेरो विरोध गर्छु। येशूको नाममा मर्कुस 16:17 भन्छ, तिमीहरूले मेरो नाममा भूतहरू धपाउनेछौ। येशूको नाममा भूतहरू भाग, तेरो अधिकार छैन भनेर चाहिँ हामी अधिकारलाई युज गर्न सक्छौँ वचनद्वारा के, किनभने लेखिएको छ, लेखिएको छ भनेर हामीले शैतानलाई वार गर्न सक्छौँ। येशू ख्रीष्टले के गर्नुभयो? लेखिएको छ भन्दै शैतानलाई वार गर्नुभयो। आमेन। हामी पनि शैतानलाई वार गर्न सक्छौँ। लेखिएको छ, त शैतान तेरो काम छैन, निस्की भाग जा त ए दुष्ट आत्मा भनेर त्यसलाई चाहिँ हामीले मजाले हकार्न सक्छौँ, किनभने लेखिएको छ। आमेन। लेखेको छ भने सातवटा कुरामाथि हामी चाहिँ सातवटा कुरा हामीमा भएर हामीले शैतानको सामना गऱ्यौँ, समस्याको सामना गऱ्यौँ, बिमारीको सामना गऱ्यौँ भने हामी त्यो माथि विजय हुन सक्छौँ। आत्मिक लडाइँ हो यो। आत्मिक लडाइँमाथि हामी विजयी हुन सक्छौँ। हामी कुनै तलवार लिएर मानिससँग लड्न जाने होइन, तर यी कुराहरू राखेर आत्मिक लडाइँ शैतानसँग लडेर विजयी हुने हो मेरो प्रियहरू। आमेन, हालेलुया। त्यो कारणले शैतानमाथि विजय हुनको लागि यी कुराहरू तपाईँमा हुनपर्छ।
पोखरामा हाम्रो चर्च छ, तपाईँ आउन सक्नुहुन्छ। शनिबार बिहान 10 बजे तपाईँ आउने इच्छा छ भने आउन सक्नुहुन्छ। अनि तपाईँलाई थाहा छँदैछ हामी पोखरामा जमिन लिएर चर्च बनाउने योजनामा छौँ। त्यही भएर त्यो तपाईँहरूमध्ये यदि कोही चर्च जमिनको लागि सहायता गर्ने इच्छा छ भने प्रभुको राज्यको लागि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। भिडियोको लास्टमा नम्बर आउँछ, हेर्न सक्नुहुन्छ। वाट्सएप नम्बर पनि त्यही हो, फोन नम्बर पनि त्यही हो, नत्र डिस्क्रिप्सनमा पनि नम्बर छ, त्यो हेरेर पनि हामीलाई कल गर्न सक्नुहुन्छ। अनि एउटा कुरो हमेसा याद राख्नु, प्रभुको राज्यको लागि दिएको कहिले पनि व्यर्थ जाँदैन, किनभने असल जमिनमा छरेको बिउ 30 गुणा, 60 गुणा र 100 गुणा फलाउँछ, प्रभुको वचनले भन्छ। त्यो कारणले हामी प्रभुको राज्यको लागि दिउँ। जब हामी दिन्छौँ परमेश्वरले पनि हामीलाई दिनुहुन्छ आशिषहरू है। तपाईँको मन दिन मनै लाग्दैन प्रभुलाई भने, ए थोरै छ नदिउँ क्या हो भने जस्तो तपाईँलाई हुन्छ भने परमेश्वरले पनि तँलाई नदिउँ क्या हो आशिष, थोरै छ भन्नुहुन्छ। तैँले थोरै आशिष मागिस् है। तपाईँले जब आशिष धेरै माग्नुहुन्छ प्रभुसँग, अनि प्रभुले पनि तपाईँलाई धेरै आशिष दिनुहुन्छ, तर तपाईँले पनि प्रभुलाई दिने काम चाहिँ गर्नुपर्छ। जब दिन्छौँ तब परमेश्वरले पनि दिनुहुन्छ। लुका 6:38, देऊ तिमीलाई पनि दिनेछ। त्यही कारणले प्रभुको लागि दिन पछि नहट्नु होला। आउनुहोस् हामी प्रार्थना गरौँ। सबैजना आँखा बन्द गर्न सक्नुहुन्छ। म तपाईँलाई प्रार्थना गर्ने चाहिँ आफ्नो आफ्नो बिमारीको स्थानमा हात राख्नु, म प्रार्थना गर्छु। परमेश्वर पिता, म प्रार्थना गर्छु प्रभु, यस समय जतिजना आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ, म प्रार्थना गर्छु त्यहाँको बिमारी निस्केर जाओस्, राइट now चङ्गाई छुटकारा होस् येशूको नाउँमा। रिगाडा ला राबायामा साका फायर गेट आउट येशूको नाउँमा, आउट फक। बिमारीहरू जाओ, रोगहरू जाओ, समस्याका पहाडहरू ढलिजानेको जीवनबाट भग येशूको नाममा हुकुम गर्छु आज, जाओ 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 जाओ, फ्री येशूको नाममा, फ्री येशूको नाममा। ज्वरो रुवा खोकीहरू जाओ येशूको नाममा। निमोनियाका बिमारी, चिसोपनको आत्मा जबै निस्केर जा, भाग हुकुम गर्छु येशूको नाममा। ओ महिनामारी हुँदा पेट दुख्ने, ओ सेतो पानी बढी बग्ने, रगतहरू बढी बग्ने भाग, ढाडहरू दुख्ने भाग येशूको नाममा। हात खुट्टा दुख्ने, गोडा दुख्ने बिमारी भाग येशूको नाममा। यसै समय इन जिजस नेम स्किन एलर्जीहरू जाओ, स्किन इन्फेक्सनहरू जाओ येशूको नाममा हुकुम गर्छु आज। राखा नागा रागा दा राजा रबा। ओ डेङ्गु लागेको छ भग, मलेरियाका बिमारी भग येशूको नाममा। टाइफाइडका जन्डिसका बिमारी जाओ इन जिजस नेम म प्रार्थना गर्छु। ओ यसै समय ओ परिवारमा गर्ने झैझगडाहरू खतम भइजा आज। बुढाबुढीमा परिवारमा झगडा ल्याउने दुष्ट आत्मा डर येशूको नाममा। आजै बुढाबुढी परिवारमा मेलमिलापको आत्मा हुन सकोस् प्रार्थना गर्छु। हरेक सुगरका बिमारी जाओ, ब्लड प्रेसरको बिमारी भग, थाइरोइडका बिमारीहरू जाओ, कोलेस्ट्रोलको बिमारी भग येशूको नाउँमा। यसै समयमा हुकुम गर्छु। ओ महिनामारी हुँदा गाह्रो हुने जम्मै खत्तम भएको छ, गर्भहरू ओ खुली जा येशूको नाममा। गर्भमा भएको बच्चालाई सुरक्षित गर्छु, नर्मल डेलिभरी होस्। गुप्त अङ्गमा भएको बिमारीहरू भग येशूको नाममा। अपरेसनहरू क्यान्सल यिनीहरूको जीवनबाट इन जिजस नेम। क्यान्सर बिमारी जाओ, एचआई बिमारी जाओ येशूको नाममा। एड्स बिमारी भग येशूको नाममा। डिप्रेसनको बिमारी, एङ्जाइटीको बिमारी जाओ, काम्ने ढल्ने छारे मिर्गी बिमारीहरू जाओ, पागलपन्थीको आत्मा बिमारी येशू नासरीको नाममा जाओ इन जिजस नेम। मृगौलाले काम गर्न सुरु होस्, मृगौला फेल भएको छ काम गरोस् येशूको नाममा। किडनीले काम गर्न सुरु गरेको घोषणा गर्छु। फोक्सोको इन्फेक्सनहरू जाओ, दम बढ्ने बिमारी जाओ येशूको नाममा, येशूको नाममा। मुटुको बिमारी भग येशूको नाममा। छातीको दाग धब्बाहरू जाओ येशूको नाममा, येशूको नाममा। टाउको दुख्ने माइग्रेनका बिमारीहरू भग येशूको नाममा। कपाल झर्ने समस्या जाओ येशूको नाममा। ओ यसै समय प्रार्थना गर्छु। टन्सिलको बिमारी, घाँटीको समस्या जाओ, दाँतको समस्या जाओ, दाँतहरू आएको शरीरमा जाओ, अन्धोपनको बिमारी, आँखाका धमिलापनहरू जाओ येशूको नाममा। बहिरोपनको बिमारी जाओ येशूको नाममा। ओ गुङ्गोपनको आत्मा भग येशू नासरीको नाममा हुकुम गर्छु। हरेक बिमारीहरू निस्केर जाओ जाओ। रे गा डा रा बा मा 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 साकाना खोरी मा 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 दा ला ला बा स्याखरा फायरले ओ हरेक बिमारीहरू जानको लागि हुकुम गर्छु इन जिजस नेम। येशूको नाममा हरेक बिमारी जाओ, येशूको नाममा हरेक रोगहरू जाओ, येशूको नाममा जाओ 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 जाओ, फ्री। ओ हरेक पत्थरीको बिमारी जाओ येशूको नाममा। पिनासको बिमारी भाग येशूको नाममा। हेपाटाइटिसको बिमारी भाग येशूको नाममा। आजै ओ पाइल्स बिमारीहरू जाओ येशूको नाममा। प्यारालाइसिस बिमारी जाओ, ओ काम्ने ढल्ने ओ हरेक बिमारीहरू भस्म हुने आज्ञा गर्छु येशूको नाउँमा। रातभरि निन्द्रा नलाग्ने, सपना नराम्रो देख्ने भाग येशूको नाममा। ऐठन हुने भाग। नसाहरूले काम गरेको छैन, आँखाका नसाहरू अथवा शरीरको कुनै पनि नसाहरू काम गरेको छैन, खप्टिएको छ, च्यापिएको छ, फ्री इन जिजस नेम। भाँचेको हड्डीहरू जोडिउन् इन जिजस नेम येशूको नाउँमा। आजै मेरो परमेश्वर छुटकारा, एक एकलाई छुटकारा छुटकारा छुटकारा, ओ फ्री येशूको नाउँमा। आजै मेरो परमेश्वर आर्थिक सम्बन्धी भएका हरेक बन्धनहरू तोडियोस्, गरिबीको श्रापहरू तोडियोस् येशूको नाममा। ऋणहरू क्लियर होस्, फसेको पैसा चारैतिरबाट आउन् इन जिजस नेम। म प्रार्थना गर्छु फसेको पैसा चारैतिरबाट आइजा येशूको नाउँमा। आजै आर्थिक सम्बन्धी हरेक बन्धनहरू तोडियोस् इन जिजस नेममा प्रार्थना गर्छु। ओ येशूको नाममा मेरो परमेश्वर, आजै आर्थिक सम्बन्धी हरेक बन्धन तोडिएको छ। ओ व्यापार व्यवसाय चलेको छैन, चल्न सुरु होस् येशूको नाउँमा। जबमा उन्नति होस्, प्रमोसन होस् मेरो परमेश्वर। म प्रार्थना गर्छु जबमा प्रमोसन होस्, स्यालेरीहरू बढोस् इन जिजस नेम म प्रार्थना गर्छु मेरो परमेश्वर। आजै मेरो पिता तपाईँले द्वार खोल्दै हुनुहुन्छ, देश विदेश जाने द्वारहरू खोल्दै हुनुहुन्छ, भिजा लागेर टिकट आएर जाँदैछन्, ब्लेस गर्छु येशूको नाममा यसै समय। ओ मेरो परमेश्वर, जति पनि छ प्रभु शैतानका युक्ति योजना भस्म भएको घोषणा गर्छु। ओ आज मेरो प्रभु घर, जग्गा, जमिन, गाडीहरू लिन खोजेका छन् अथवा बेच्न खोजेका छन्, द्वारहरू खोल्दै हुनुहुन्छ येशूको नाममा। जति पनि नसामा छन्, गाँजा चुरोट खाने, रक्सी खाने, तम्बाकु खाने, भाग येशूको नाममा। नसा गराउने दुष्ट आत्मा डढिजा, पवित्र आत्माको आगोले देश विदेश जाने द्वारहरू खुली जा येशूको नाममा। झुटो केसमा फँसिएकाहरू निस्किउन् आज इन जिजस नेममा प्रार्थना गर्छु। यसै समय हरेकको जीवनमा तपाईँको शक्तिशाली काम होस् मेरो प्रभु। PR, green card, citizenship certificate, documents, लाइसेन्सहरू बनाउन खोजेका छन्, बनोस् आज, द्वार खुलोस् येशूको नाममा। धन्यवाद, धन्यवाद। हरेकको जीवनमा काम गर्ने परमेश्वर, सबै महिमा तपाईँलाई दिन्छु। चालिनुहोस्, धन्यवाद। सबै महिमा तपाईँलाई दिन्छु। हरेकको द्वार खोल्नु भएको छ। धन्यवाद, धन्यवाद, धन्यवाद। येशू प्रभुको नाउँमा आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, यसलाई सेभ गरेर तपाईँले हामीलाई चाहिँ आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ। तपाईँको दशांश, तपाईँको जे पनि छ चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने पठाउन सक्नुहुन्छ। अनि प्रार्थना रिक्वेस्ट छ भने पनि भोइस पठाउनुहुन्छ वाट्सएपमा, अथवा चाहिँ डाइरेक्ट मलाई फोन गर्दा पनि हुन्छ। प्रेयर लाइनमा तपाईँले फोन गर्दा हुन्छ। अनि त्यहाँनिर तपाईँको लागि प्रार्थना हुनेछ, परमेश्वरले काम गर्नुहुनेछ। जे पनि छ तपाईँको कुराहरू तपाईँले नहिचकिचाइकन सेयर गर्नुहोला, ताकि तपाईँको विषय हामी विषयको लागि प्रार्थना गर्छौँ अनि प्रभुले तपाईँको जीवनमा काम गर्न सक्नुभएको होस्। आमेन। त्यही कारणले प्रेयर लाइनमा तपाईँले फोन गर्न सक्नुहुन्छ र आफ्नो प्रार्थना विषय राख्न सक्नुहुन्छ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह।